प्रकृति प्रेमी मेयर साहब हुनुहुन्छ, उहाँले रुख पनि अघि त्यहाँ गोरुलाई त नचलाउनु भन्दै थियो, त्यो गोरुको गाउँ अरे नि त, यो गोरुको गाउँमा आएर अनि हामी चाहिँ अर्काको गाउँमा आएर त धमास दिनु हुँदैन भने
मान्छे हजुर पनि छ।
सजिलो पनि छ।
हजुर, त्यही त पोहोर परार नै यसलाई अन्डरग्राउन्ड गर्न पाए हुन्थ्यो भनेर कतिले भने, तर मेयर साहबको चाहिँ
त्यो भनेको कुरा चाहिँ अघि मेयर साहबले भन्नुभयो, अब दुईवटा पाइप एकैचोटि गाड्न पाउँदा चाहिँ एउटै कामले दुईवटा काम सकियो नि त, नभए त पोहोर त्यो एउटा गाडेर फेरि यो अर्को गाड्नु पर्थ्यो।
दुईटा काम सक्यो, तर धेरै मान्छेले बुझेनन् नि त, हो कि होइन?
मैले त बुझिनँ। अनि
तपाईँले बुझ्नु भएन। 16 नम्बर वडामा चाहिँ चौकी बनाउनुपर्छ, प्रहरी चौकी बनाउनुपर्छ भन्ने वडाध्यक्षज्यूहरू लागिराख्नु भएको छ।
84को लागि सुरुवात यो हिन्दीमा चाहिँ चिङ्गारी भन्छ क्या, चिङ्गारी मात्रै हो यो साँच्चै भन्ने भने है। अब यो 83 सक्दै 84 लाग्दाखेरि नि कस्तो कस्तो हत्कण्डा हुन्छ, कस्तो कस्तो काण्ड मचिन्छ, त्यो चाहिँ हामीले सोच्नै नसक्ने हुन्छ।
हिजो त्यहाँ थुप्रै वडाको वडाध्यक्षज्यूहरू हुनुहुन्थ्यो, तपाईँ त भ्याउनु भएन रहेछ नि त त्यहाँ आउन।
म त फेरि अलिक भ्याउँदिनँ त्यस्तोमा, अलिक गाउँतिरको मान्छे, मिडिया पनि टाढा छ मेरो।
दुर्व्यवहारको कुरा पनि आइराखेको छ होइन, श्रमदाताले चाहिँ यौन दुर्व्यवहार बालिकामाथि गर्यो भन्ने खालको यो कानुनी कटघरामा उभिनु चाहिँ
श्रमदाताले गरे पनि, जनप्रतिनिधिले गरे पनि, आम नागरिकले गरे पनि, जसले गरे पनि त्यो निन्दनीय कुरा हो।
हो
त्यो कानुन त उसले दण्ड सजाय भोग्नुपर्ने कुरा हो। तर त्यो खोलामा जाली कसेको त लगभग 2-2.5 महिना भयो होला, यतिखेरसम्म चुपचाप बसेको छ, किन बस्यो?
भयो भयो। यो बिचमा किन मौन भयो
अब अध्यक्षज्यूले सहेर कति सहनु पनि भन्दै हुनुहुन्थ्यो।
हो? ल सम्पूर्ण दर्शकवृन्द, यति बेला कोकाको यो पाइपलाई अन्डरग्राउन्ड गर्नको लागि जङ्गलैभरि श्रमदाताहरूको सहभागिता यति बेला हामी देख्न सक्छौँ। पानी पनि परिरहेको छ सिमसिम। यो पानीले अलिकति हामीलाई डिस्टर्ब गर्ला जस्तो छ, तर श्रमदाताहरूलाई घाम पानीले छेक्दैन, भिरपाखाले रोक्दैन भने जस्तो अवश्य रोक्न त रोक्दैन होला। ल है, ओहो साथीहरू, यति बेला यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ल साथीहरू यहाँ, ओहो ल साथीहरू, यति बेला सामानहरू राख्नुपर्नेछ, यति यहाँ जोडजाम गर्नुपर्नेछ। ल ल यति बेला तपाईँहरूले देख्न सक्नुहुन्छ।
तपाईँसँग पो रहेछ थाहा त।
कति पुरी सक्न आँट्यो दिदी?
अब निकै निकै पुर्दै हुनुहुन्छ।
निकै कति कति मिटर जति भयो होला?
कति कति मिटर हो?
थुप्रै भइसकेछ है, भनेपछि
थुप्रै भयो नि, लगभग कति 100 मिटर त पुर्यो, पुर्यो होला 100 मिटर।
100 मिटर पुरिसक्यो। ल साथीहरू, ओहो दर्शकवृन्द, तपाईँहरूले यहाँ कामको आउटपुट म देखाउने नै छु।
पवन, प्लास्टिक छ एउटा देऊ त। मेरोमा त उयो।
ल यति बेला यहाँ काम निकै अगाडि बढिसकेको छ दर्शक महानुभाव। ल है, ओहो ल हेर्नुहोस् त यहाँ श्रमदाताहरूको मास तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। अहिले एकैछिनमा यहाँ भएको पाइप, यो दुईवटै पाइपलाई चाहिँ यति बेला यहाँ अन्डरग्राउन्ड गर्ने काम यति बेला भइसकेको छ। ल ल है ल है ल है ल है ल ल, ओहो अहिले एकैछिनमा यहाँको त पुरपार पो भइसकेछ त नि। ल यो त पर्मानेन्ट, ओहो ल गजब गजब साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। गारा लगाइवरी, ए पुरै वाल हानिवरी पो रहेछ त होइन। ल हेर्नुहोस् त कसरी श्रमदाताले यहाँ पुर्नु भएको छ। दाजु ओहो, अनि तपाईँको के छ ओढ्ने?
मेरो केही पनि छैन नि।
केही छैन?
केही छैन। अहिले त्यो तयार चाहिँ गरेको थियो, छोडिराखेन नि।
ला हो ला। अनि दाजु आज कस्तो लागिरहेछ?
अनि लुगा चाहिँ हजुर राम्रो लागिरहेछ नि।
तपाईँ इलामदेखि होइन?
हजुर,
इलाम कुन ठाउँदेखि?
मेरो रोङ गाउँपालिका पर्छ।
बिहानै मात्रै तपाईँले त्यो बाँसको कलम हुन्छ नि लेख्ने, त्यो बनाउनु हुँदो रहेछ है,
हजुर हजुर, म त्यो हस्तकला सम्बन्धी काम गर्छु क्या।
काम गर्नुहुन्छ
पहिला मैले 10-12 वर्ष भयो, पहिला अरू काम गरिन्थ्यो, अहिले चाहिँ त्यो गरिन्छ।
बास सम्बन्धी
आज चाहिँ यो श्रमदान छ तपाईँलाई
राम्रै लाग्यो, रमाइलो लाग्यो।
रमाइलो लाग्यो। किन यहाँ तपाईँ यो श्रमदानमा आउन खोज्नुभयो, किन चाहना राख्नुभयो त्यस्तो?
यो उदाहरणीय काम हो नि त होइन।
हो,
अब नेपालमा चाहिँ सबै अब कम्युनिस्ट कम्युनिस्ट भन्ने, सबै अब ढुकुटीको खाने अनि कमाउने मात्रै नक्कली हो क्या उनीहरू।
कमाउनिस्ट मात्रै
अनि कम्युनिस्ट भनेको त समूहमा बसेर काम गर्ने हो नि त।
हो,
तर खोइ त उनीहरूले गर्यो, गर्नेलाई चाहिँ अहिले रात दिन 24 घन्टा दुःख दिइरहेको देख्छ त होइन, गर्ने मान्छे।
गर्ने मान्छेलाई, काम गर्ने मान्छेलाई, जस्तो मेयर हर्क साम्पाङ
अनि त्यो पनि अब कम्युनिस्ट पार्टीमा बस्नेहरू तपाईँको चाहिँ जो चाहिँ कम्युनिस्ट छ त्यसलाई जतिखेर पनि पाखा लाउँदै पाखा लाउँदै पाखा लाउँदै आउँछ।
भनेपछि यो देशको लागि राम्रो काम गर्न सक्ने खालको व्यक्ति लिडर भनेको हर्क साम्पाङ हुनुहुन्छ। त्यही भएर तपाईँ सघाउन आउनुभएको उहाँलाई,
सघाउनु
उहाँको काम ठिक छ है, मेरो पनि समर्थन छ भनेर आउनुभएको।
ठिक छ।
कस्तो लागिरहेछ त आज?
अब रमाइलो लाग्यो।
यो कहिल्यै तपाईँको बाबुबाजे पनि नआएको ठाउँमा तपाईँ यहाँ आइपुग्नुभयो, सोच्नु भएको थियो त?
छैन नि।
हो कि होइन भन्नुहोस् त?
हो कहाँ हो त?
यो कहाँ हो कहाँ, सपना जस्तो लागिरहेको छ।
एकदम।
आज तपाईँको कला र मेयर साहबको लिडरसिपको जुन नेतृत्वको कारणले गर्दाखेरि आज भेट भयो यो ठाउँमा है। सायद तपाईँसँग कला नभएको भए बा यहाँ भेट हुँदैन थियो कि।
नहुन पनि सक्थ्यो होला।
कलाले त हरेक कुरा सिर्जना गर्छ अरे नि त होइन, चेतनाका कुराहरू भए होइन, हो कि होइन भन्नुहोस् त?
हजुर हजुर हो त,
मेयर साहब पनि यहीँ हुनुहुन्छ, यहीँ काम गर्दै हुनुहुन्छ।
यहीँ हुन्छ। काम अहिले त यहीँ हुनुहुन्थ्यो, काम गर्दै हुनुहुन्थ्यो, कहाँ जानु अहिले चाहिँ
धरान जस्तो एउटा ठुलो सहरको मेयर आज धुस्रे र फुस्रे हिँड्दै हुनुहुन्छ क्या, यो अचम्म लाग्दो होइन?
होइन नि। यस्तो नि धुस्रे फुस्रे भन्दा पनि सुकिलो र मुकिलो काम गर्दैन भन्दा उसको के मतलब? नेपाली समाजै उल्टो छ क्या। तपाईँको नेपाली समाजै जसले फडाइ गर्यो, बदमास गर्यो, जसले चाहिँ डाका डालेर सम्पत्ति कमायो त्यसको पछाडि लाग्ने, काम गर्ने अलिकति सोझो सिधा सत्य मान्छेको पछाडि लाग्दैन मान्छे। त्यो हो नि त, त्यो हो नि त।
लाग्दैन।
समाजै त्यो भएर चाहिँ अब धेरै विसङ्गति, धेरै विकृति समाजमा घट्नुको मूल कारण पनि त्यो हो होइन।
त्यही भएर पनि आज तपाईँ मेयर साहबलाई यहाँ सघाउन आइराख्नु भएको छ होइन।
राम्रो। हजुर।
कहिलेदेखि आउँ आउँ लाग्यो तपाईँलाई?
मलाई आउन चाहिँ पोहोरको सालै आउन खोजेको थियो, अब त्यतिकै भयो, समयले अलिक नपुग्ने, के गर्दा के गर्दा अब चाहिँ अब फुर्सद निकाल्ने
हर्क साम्पाङको भिजन राम्रो छ?
राम्रो हो नि।
राम्रो छ है।
त्यही राम्रो भएर त म पनि अब सघाउनको लागि आएको।
हजुर हजुर। नराम्रो भएको भए त किन आइन्थ्यो होइन?
अनि त नराम्रो भए त किन फडाइ विरोध गर्दै बसिन्थ्यो नि होइन।
विरोध गर्दै बसिन्थ्यो होला।
त्यो हो नि त।
हस्, हजुरको शुभ नाम?
त्यही त। मेरो बिबी राई, वीरबहादुर राई हो, तर मलाई धेरै मान्छेले चिन्ने नाम चाहिँ रिस छैन राई भनेर चिन्छ।
रिस छैन राई।
रिस छैन राई।
रिस तपाईँको रिस छैन?
रिस त अलिअलि हुनु पऱ्यो नि, रिस बिना त काम दिँदैन नि।
अनि तपाईँको नाम त त्यस्तो छ त।
नेपाली समाज उल्टो छ नि त, नाम पनि उल्टो लाउनु परेन,
धनबहादुर भन्छ, त्यसको धनै छैन, होइन, बुद्धि नै छैन।
धनै हुँदैन। बुद्धिमान भन्छ अनि उसको बुद्धि नै हुँदैन। ज्ञानबहादुर भन्छ, जाँड खाएर बुढी कुटेर हिँड्छ, अब कहाँ हुन्छ नि। त्यही त, उल्टो समाजमा नाम पनि उल्टो लाउनु परेन,
नेपालीले नेपालीको नाम जस्तो गरेर उसले काम गर्दैन।
गर्दैन नि।
तपाईँले किन रिस, तपाईँको नाम चाहिँ रिसबहादुर भएर रिस चाहिँ नगर्नु भएको?
होइन, अब त्यसरी त नभनिहाल्नु होइन।
कि रिसाउनुहुन्छ तपाईँ धेरै?
अब कहिलेकाहीँ त रिसाउनु पऱ्यो नि त। रिस त सही ठाउँमा उपयोग गर्नु पऱ्यो नि त होइन। रिस सही ठाउँमा उपयोग गरेन भने रिस बिनाको मान्छे र के अरे विष बिनाको सर्प त काम दिँदैन अरे नि त।
बिस बिनाको सर्प काम छैन।
तर सही ठाउँमा उपयोग हुनु पऱ्यो। विष सर्पले त त्यो त हजारौँ मान्छेलाई बचाएको हुन्छ नि त्यसको विषले होइन।
ओहो
तर त्यो मान्छेलाई चाहिँ सापलाई चाहिँ कुटेर मार्छ मान्छेले, यो काम दिँदैन भनेर, यो त खराब चिज भनेर।
ओहो
तर त्यो चाहिँ मूल्यवान चिज हो के। त्यस्तै हो, रिस पनि सही ठाउँमा उपयोग गर्यो भने राम्रो काम गर्छ, तर दुरुपयोग गर्यो भने चाहिँ राम्रो गर्दैन।
हो। Thank you so much, धेरै धेरै धन्यवाद।
ल तपाईँलाई धेरै धेरै धन्यवाद।
र दर्शकवृन्द, यति बेला पानी परेको छ र त्यसै गरी अहिले यहाँ बाहिर भएको जुन चाहिँ पाइप थियो त्यो पाइपहरू यति बेला उहाँहरूले गाड्ने काम अथवा अन्डरग्राउन्ड गर्ने काम यति बेला यहाँ गरिसक्नु भएको छ। र तपाईँहरूले त्यहाँदेखि सुरुवात गरिएको पाइप चाहिँ यसरी गाड्ने काम यति बेला धमाधम गर्नुभएको छ, पुरिराख्नु भएको छ यहाँ। अझ तपाईँहरूलाई यहाँ देखाउँदैछु म। ल, कोहीजनाले चाहिँ ओढ्नको लागि प्लास्टिकहरू पनि ल्याउनु भएको रहेछ, कसैले चाहिँ फेरि प्लास्टिकहरू पनि ल्याउनु भएको रहेन रहेछ।
तपाईँहरूले देख्न सक्नुहुन्छ मेयर साहब।
म यता जान्छु ल, म यता जान्छु ल।
ल
आहा अन्जाने सरी, नरिसाउनुहोस् है, रिस उठ्यो भने बरु पछाडि फर्केर थुक्ने हो, रिसाउनु नपाइ है। किनभने आधी उधी थुकेपछि रिस गइहाल्छ नि त, त्यति चाहिँ गर्नुपर्छ।
हाम्रो ल यति बेला
यो चाहिँ तलै रोकिदिउँ यहाँ।
दर्शकबिन यति बेला यहाँ यसरी ठाउँ ठाउँमा गारा लाउँदै गाराहरूको माध्यमबाट चाहिँ नि यी पाइपहरूलाई चाहिँ यसरी कोर्ने काम यति बेला गरिराख्नु भएको छ। यहाँ तपाईँहरूले अगाडि देख्न सक्नुहुन्छ। ल होइन, यो ढुङ्गा त देउता बस्ने ढुङ्गा जस्तो छ त। नचलाउँ कि अरे क्या। ल साथीहरू, यति बेला हामी यहाँ देख्दैछौँ यी ढुङ्गाहरूलाई चाहिँ नि खोतलेर। ल ओहो, अब यहाँ के गारा लाउने हो यहाँ? ल समेजी यहाँ ल उस्क्यो, उक्कियो उक्कियो, ल उकिसकिया छ। ल ल साथीहरू, यति बेला अलिकति यस्ता ठाउँहरूमा चाहिँ पाइपलाई अन्डरग्राउन्ड गर्न निकै समस्या हुने रहेछ। यहाँ तपाईँहरूले देखिराख्नु भएको छ यहाँ यस्ता ठाउँ। ल ल हे ल यति बेला सबैजना यसरी ल ल यहाँ भएको पाइप चाहिँ यसरी पुर्ने काम धमाधम हुँदैछ यहाँ। दर्शक महानुभाव, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। ल यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो जुन पाइप छ यो खोल्सी खोला छ नि, यहाँ खोला छ होइन, यहाँ खोला रहेछ। यस्तो ठाउँमा चाहिँ कसरी पुर्ने भन्ने मेन कुरा छ। यति बेला यहाँ यस्तो ठाउँमा चाहिँ सायद मलाई लाग्छ यत्तिकै हुन्छ होला, किनभने अब पछि फेरि पुनः खोला खोल्सी आइहाल्छ। ल है, ल हाम्रो साथीहरू,
रमाइलो छ है, रमाइलो छ।
ल है, ल साथीहरू यसरी बक्का बक माथिबाटको चाहिँ नि माटो पुर्ने काम यति बेला गरिराख्नु भएको छ। मामा नमस्कार, के छ आज पाइप पुरै कस्तो छ त मामा?
आज यो पाइप पुरेको भए आज जरिमाना हुने हो, पुर्नु त हुँदैन नि त खास होइन।
किन?
अनि पोल्ने काट्नेलाई चाहियो नि ठाउँ।
हजुर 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 हजुर। भनेपछि
यो चाहिँ स्थायी समाधान अब चाहिँ।
पर्मानेन्ट हुन्छ नि,
अनि यसमा चाहिँ अर्को फाइदा छ फेरि, यो जल्ने जलाउने काट्ने मात्रै होइन, फेरि यो चिसो पानी खान पाइन्छ फेरि।
पर्मानेन्ट हजुर पाइन्छ। ओहो हजुर हजुर।
त्यो एकदमै फाइदा कुरा हो, अत्यन्तै राम्रो।
भनेपछि यो गाड्दाखेरि पानी चिसो हुन्छ, फ्रिजको जस्तो होइन, जमिन त चिसो हुन्छ।
चिसो जान्छ। हो हो, फ्रिजको जस्तो नभए पनि पिउनलाई योग्य पानी जान्छ यहाँबाट, त्यो चाहिँ राम्रो कुरा।
ओ हजुर। अब यहाँ चाहिँ फायर लाइन विस्तार गर्नु परेन होला पछि होइन, अब यति गरेपछि चाहिँ
परेन अब, परेन। अब उनीहरूले खनी खनी पोल्यो भने त त्यो आफ्नो ठाउँमा छ होइन, तर पर्दैन अब।
पर्दैन है। आज कस्तो यो कतिको असहज छ, असहज छ मामा तपाईँले यसो हेर्दाखेरि
यो त धेरै सजिलो छ नि, धेरै सजिलो। उकालो हिँड्नु परेन, तेर्सो बस्यो, गैँती चलायो, बेल्चा चलायो, माटो यसो फाल्ने भयो भने सजिलो छ।
चलायो, मेलो कतिको सर्ने रहेछ?
मेलो त सरेको नि, 1 किलोमिटर त एक तालको लाइनमै पर्दो रहेछ।
एउटा लाइनले।
यो मान्छेले आज झन्डै लाग्छ म त यो यही पारले हो भने अझै पातलो बस्ने हो भने झन्डै झन्डै 3-4 किलोमिटर ग्राउन्डेड गर्छ।
हजुर, ठाउँ ठाउँमा त गाह्रै लाउनु पर्ने रहेछ नि त मामा है।
गाह्रो लाउँदा हौती गर्दा चाहिँ ढिलो हुन्छ। फेरि यहाँ के छ भने मेयर साहबले रुखको जरा नकाट्ने भन्नुभएको छ क्या, बरु ढुङ्गा सुङ्गा ल्याएर त्यो माथि माटो लाउने, जरा काट्यो भने रुख पल्टिन्छ भनेर।
हो, ए हजुर, हो हो हो, त्यो त हो पनि होइन मान्छे।
त्यो भएर पनि हो। अब प्रकृति प्रेमी मेयर साहब हुनुहुन्छ, उहाँले रुख पनि अघि त्यहाँ गोरुलाई त नचलाउनु भन्दै थियो, यो गोरुको गाउँ अरे नि त, यो गोरुको गाउँमा आएर अनि हामी चाहिँ अर्काको गाउँमा आएर त धमास दिनु हुँदैन भन्दै हुन्थ्यो नि उहाँले।
हजुर, उनीहरूको ठाउँमा उनीहरूको गाउँमा हामीले चाहिँ नि तपाईँको असहज परिस्थिति
त्यसो गर्नु हुँदैन, हामी गाउँको मान्छे आएर भान्डीचोकमा न्यु खोजेर कुट्छ नि होइन।
कुट्छ नि, हामीलाई सहज त लाग्दैन, मजा त लाग्दैन।
त्यस्तै हो, त्यस्तै हो कि।
गोरुको गाउँ, जङ्गली जनावरहरूको गाउँ हो यो, सहर हो उनीहरूको।
यो गोरो गाउँमा हामी गाउँ हो, यो सहर हो उनीहरूको। अनि
ओहो, भनेपछि आज तपाईँले भन्नुभयो जस्तै आज मेलो निकै सर्ला जस्तो छ।
यो हिसाबले हो भने त अघि सुरुमा तल ब्रिफिङमा चाहिँ साह्रै कम थियो, अहिले मान्छे पुरै थपियो तपाईँको।
पछाडि हुनुहुन्थ्यो चाहिँ
लोकेसन पनि थाहा नपाएर यो नसाले त मान्छेलाई त सुत्नै दिँदैन, अलि ढिलो मात्रै उठ्ने हो, सुत्न चाहिँ दिँदैन।
सोध्नै दिँदैन। हजुरलाई नै शनिबार आएपछि त राति 2-3 बजे नै बेलुकै जुत्ता कस्नु
म त बेलुका बेलुकै जुत्ता कसेको, बिहान छुट्छ भनेर क्या। 6:15 भनेको छ, अनि भरे छुट्टियो भने त छ नि छैन।
छैन त होइन? हजुर, प्रत्येक अभियानमा शनिबारमा होस् होइन, हरेक कुरामा तपाईँको कन्ट्रिब्युसन सहभागिता रहन्छ होइन।
होइन, सकेको चाहिँ सकेको श्रमदान गरौँ भन्ने मनमा लाग्छ, अनि भ्याएको छैन।
तपाईँको सहभागिता मात्रै हुँदैन क्या, तपाईँको काम पनि हुन्छ क्या।
अहिलेसम्म त मेरो सहभागितामूलकै छ, मैले त्यस्तो काम गरेको छुइनँ,
हामीले देखेका छौँ पाइप यस्तो असिन पसिन भएर पाइप बोक्नु भएको छ होइन, श्रमदाताहरूले जस्ट बराबर बोक्नु भएको छ नि तपाईँले।
मलाई त्यस्तो लाग्दैन। सकेको सकेको चाहिँ गरेको छु, आज गर्ने कोसिस गरेको छु, अब गर्दैछौँ। जनताले मन पराइदिनु भएको छ अत्यन्त धेरै, उहाँहरूलाई धन्यवाद पनि भन्न चाहन्छु।
हजुर हजुर हजुर। यसलाई चाहिँ यो पाइप पुर्ने यो जुन अहिले अन्डरग्राउन्ड गर्ने काममा हामी छौँ नि, यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ आवश्यकताको हिसाबले यो?
एकदम एकदम मैले त पोहोर कसको मिडियाबाट पनि भनेको थिएँ, त्यो फायर लाइन गर्ने व्यक्तिहरूले चाहिँ यो ग्राउन्डेड गर्दा राम्रो हुन्थ्यो भनेर सोचेको थिएँ मैले।
हजुर हजुर,
तर त्यतिखेर र अहिले फरक छ।
फरक
त्यतिखेर धुलो हुन्थ्यो, साह्रो हुन्थ्यो, अहिले पानी परेछ धुवाँ पनि धुलो पनि हुँदैन, अनि कमुलो पनि छ फेरि।
चाम्रो हुन्छ, साम्रो हुन्छ छैन, कमुलो पनि छ, गैँतीको चुच्चो त गमगम गाडिने रहेछ नि त होइन, होइन सजिलो पनि छ।
गाडिन्छ हो, सजिलो पनि छ।
हजुर, त्यही त पोहोर परार नै यसलाई अन्डरग्राउन्ड गर्न पाए हुन्थ्यो भनेर कतिले भने, तर मेयर साहबको चाहिँ
त्यो भनेको कुरा चाहिँ अघि मेरो साहबले भन्नुभयो, अब दुईवटा पाइप एकैचोटि गाड्न पाउँदा चाहिँ एउटै कामले दुईवटा काम सकियो नि त, नभए त पोहोर त्यो एउटा गाडेर फेरि यो अर्को गाड्नु पर्थ्यो।
दुईवटा काम सक्यो, तर धेरै मान्छेले बुझेनन् नि त, हो कि होइन भने तपाईँले बुझ्नु भएन।
मैले त बुझिनँ अनि मैले बुझिनँ अनि भर्खर बुझ्दैछु यहाँ अनि
हजुर, उहाँले भन्नुहुन्छ कहिलेकाहीँ मैले भनेका कुराहरू, मैले देखाएको बाटोहरू समय लाग्छ भनेको यही हो,
15 वर्ष पछाडि मात्रै बुझ्छ भन्ने पनि छ। यही हो, यही 15 वर्ष पछाडि पनि बुझ्छ भने 3 वर्ष 38 महिना भयो बुझेको छैन, मैले चाहिँ अलिअलि बुझे जस्तो गरेको छु।
कति भने टाइम पनि भन्नु, 38 महिना कति दिन।
दिन त थाहा छैन।
थाहा छैन। अनि मामा अहिले पछिल्लो समयको तपाईँलाई के लाग्छ होइन, निकै गर्म गर्म खालको परिस्थिति सिर्जना पनि भइराखेको छ। 16 नम्बर वडामा चाहिँ चौकी बनाउनुपर्छ, प्रहरी चौकी बनाउनुपर्छ भन्ने वडाध्यक्षज्यूहरू लागिराख्नु भएको छ होइन, त्यहीँका हाम्रो वडाध्यक्षज्यू पनि लागिराख्नु भएको छ। मेरो हिसाबले चाहिँ त्यसलाई चाहिँ अलिकति सुन्दरीकरण हुने किसिमको होइन, अलिकति व्यवस्थित खालको बनाऊ भनेर त्यो बिचमा कुरा मिलिराखेको छैन। यहाँ कहाँ के चाहिँ अड्कियो होला जस्तो लाग्छ?
यो 84 को लागि सुरुवात यो हिन्दीमा चाहिँ चिङ्गारी भन्छ क्या, चिङ्गारी मात्रै हो यो साँच्चै भन्ने भने है। अब यो 83 सक्दै 84 लाग्दाखेरि नि कस्तो कस्तो हत्कण्डा हुन्छ, कस्तो कस्तो काण्ड मचिन्छ, त्यो चाहिँ हामीले सोच्नै नसक्ने हुन्छ। सबै श्रममा आउँछन्, सुन्नु, सबै श्रममा आउँछन्, सबै बनाएको भत्काउन थाल्छन्, सबैजना एक ठाउँमा उपस्थित हुन्छन्, भएन भने के गर्छन्, अनेक तिक्रम गर्छन् त्यहाँ।
भनेपछि यो 84 को लागि यो खालको सिनारीहरू
यो चाहिँ अनेक खण्डको हुन्छ यो,
सुरुवात हुन थालेको।
अनेक हुन्छ यो। यो चाहिँ सुरुवात मात्रै, चिङ्गारी मात्रै हो, बोनी मात्रै हो। यो मैले योभन्दा अगाडिको मिडियामा भनेको छु।
हजुर
यो अब 84 सकेपछि 83 सकेर 84 लाग्दै गर्दा हेर्नुहोस् तपाईँको कस्तो कस्तो काण्ड हुन्छ, त्यो चाहिँ हामीले कल्पना गरेका छैनौँ।
हजुर,
किनभने यहाँ अस्तित्वको लडाइँ छ, एउटा इस्टाब्लिस हुँदै एउटा चाहिँ विस्थापित हुँदैछ नि, त्यो कसले विस्थापित हुन मान्छ? मै मान्दिनँ। तपाईँले मेरो लडाइँमा तपाईँलाई हराउनु खोज्छु नि म त, तपाईँले मलाई हराउनु खोज्छ नि। त्यो बिचको के अरे मा त कस्तो कस्तो तिक्रम हुन्छ भन्ने तपाईँ अनुमान गर्नुहोस् तपाईँले। यो चाहिँ सामान्य कुरा हो, सुरु बोनी ओपनिङ, यसलाई
सामान्य सुरुवात हो यो, बोनी ओपनिङ शिलान्यास।
शिलान्यास भन्नुपर्छ यसलाई, यस्तो हो तपाईँको।
हजुर, भनेपछि यो 84 को ओपनिङ हुँदैछ भन्दै गर्दाखेरि हिजो त्यहाँ थुप्रै वडाको वडाध्यक्षज्यूहरू हुनुहुन्थ्यो, तपाईँ त भ्याउनु भएन रहेछ नि त त्यहाँ आउन।
म त फेरि अलिक भ्याउँदिनँ त्यस्तोमा, अलिक गाउँतिरको मान्छे, मिडिया पनि टाढा छ मेरो, अनि त्यति आउन भ्याउँदिनँ।
किन भ्याउनु भएन मामा तपाईँ?
अब होइन, त्यो म आफ्नै काममा व्यस्त थिएँ, त्यो भएकोले गर्दाखेरि पनि मैले चाहिँ एकैचोटि राति मिडियामा हेरेँ अनि मेयर साहबको लाइभ हेर्दाखेरि चाहिँ बल्ल प्रश्न भयो मलाई त्यो विषयमा।
हजुर हजुर, त्यो विषयमा हजुरलाई पनि प्रश्न थिएन?
हजुर, थिएन मलाई त्यस्तो केही, त्यस्तो भन्ने कुरो थिएन मलाई।
थिएन है, प्रश्न थिएन त्यहाँ के कारणले त्यहाँ चाहिँ त्यो भइराखेको छ भन्ने कुरा?
त्यही अब त्यो चाहिँ हिजोको मिडिया हेर्दाखेरि अब सामाजिक सञ्जाल हेर्दा र मेयर साहबको लाइभ हेर्दाखेरि चाहिँ अब त्यही हो स्वास्थ्य चौकीको विषयमा।
हजुर, प्रहरी चौकी।
अनि त्यसमा चाहिँ अर्को त्यो यौन दुर्व्यवहारको कुरा पनि आयो जोडिएको छ। त्यसै गरी प्रहरी स्वास्थ्य चौकीको विषयमा, स्वास्थ्य अस्थायी चौकी बनाउने कुरामा हो।
प्रहरी चौकी। हजुर
त्यो बजेट एकातिर फ्रिज हुँदै थियो, एकातिर अब मेयर साहबले पनि मापदण्ड पुऱ्याएर काम गरौँ भन्ने कुराको त्यसले गर्दाखेरि र समय बजेटको कार्यान्वयन गर्ने समय चाहिँ एकदमै कम्ती भएकोले गर्दा पनि हो त्यो भएको चाहिँ।
हजुर हजुर हजुर। यो घटनाक्रम चाहिँ कहाँदेखि सुरु भयो? तपाईँलाई यसको छ नालीबेली के
सुरु भएको थाहा हुँदैन, एकैचोटि फाइनल आएर ब्लास्ट हुँदा मात्रै थाहा हुन्छ। अनि त्यसको कहानी खोज्दै जानुपर्छ तेलुगु फिल्ममा जस्तो। पहिला सुरुमा फाइट देखाउँछ अनि कहानी हेर्दै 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 गएपछि बल्ल त्यो फाइट खेलेको चाहिँ यो पो रहेछ भन्ने बुझिन्छ। त्यस्तै खालको यो पनि। यहाँ ब्लास्ट भइसकेपछि बल्ल त्यसको कहानी चाहिँ कहाँबाट सुरु भयो भनेर सबैले अनुसन्धान गर्दै आउँदा बल्ल जडमा पुगिन्छ, त्यस्तै हो।
खास त त्यो बहुभाषिक पाठशालाको गोलो घर त तपाईँले चारमा जान खोजेको थियो नि होइन त्यो?
हजुर,
तर त्यहाँको स्थानीयको के पाइयो भनेदेखि यो बरु यो नभए हुन्छ, हामीलाई चाहिँ नै प्रहरी चौकी चाहिन्छ भन्नेसम्म पनि भन्नुभयो त्यहाँनिर होइन?
त्यतिखेर पहिला कि अहिले हालमा?
अहिले
अहिले। अनि त्यतिखेर पहिला बन्दै गर्दा चाहिँ भनिदिनु भएको भए कति राम्रो हुन्थ्यो। हाम्रो चारमा बनाउँथ्यौँ नि त्यो, कति राम्रो हुन्थ्यो।
अनि अहिले अब कस्तो पनि छ भने प्रहरी चौकी चाहिँ अगाडि बन्यो, यो बहुभाषिक पाठशाला पछि बन्यो हो भन्ने खालको
होइन, त्यो चाहिँ त्यो विषयमा चाहिँ मेयर साहब र हाम्रो वडाध्यक्षज्यू अथवा त्यहाँका जनप्रतिनिधिज्यूहरू सरकारवाला प्रत्यक्ष राख्ने व्यक्तिहरू बिचमा पहिला नै त्यो विषयमा नेगोसिएसन हुनुपर्थ्यो मेरो लागि चाहिँ।
पर्थ्यो।
यदि म चाहिँ भएको गर्थेँ, यो भयो भने यो गर्ने, यो छ भने यो गर्ने भनेर बजेटिङ हुँदै गर्दा पनि यसरी बजेट आउँदैछ, हामी यसरी गर्नुपर्ने छ मेयर साहब भनेर बसेर कुरा गर्दा हुन्थ्यो। मिडियामा मिडियाबाजी गरेर भन्दा पनि आखिरी कार्यकक्षमा गएर अथवा मेयर साहबलाई बोलाएर होइन स्थलमै बसेर पनि कुरा गर्दा हुन्थ्यो भन्ने लाग्छ मलाई।
हजुर हजुर। 16 नम्बरमा चाहिन्छ भनेर लिएर जानुभएको हो नि त, खास त त्यो बहुभाषिक पाठशाला लिएर जानुभएको हो नि त,
चाहिन्छ 16 नम्बरमा बहुभाषिक पाठशाला पनि चाहिन्छ, प्रहरी चौकी पनि चाहिन्छ, दुइटै चाहिने अपरिहार्य कुरा हो।
चाहिन्छ,
तर एकै ठाउँमा दुईवटा भएकोले गर्दा समस्या भएको त्यति मात्र हो।
समस्या भएको होइन।
हजुर,
तपाईँले त्यसलाई चाहिँ पाउनु भएको कहाँ लिएर जानुहुन्थ्यो बहुभाषिक पाठशाला?
बहुभाषिक पाठशाला मैले ज्येष्ठ नागरिक पार्कमा बनाउँथेँ, 2 बिघा थियो, कालो पत्रीसँग टक्क जोडिएको पनि थियो, सब मेयर साहबले ड्रेन पनि बनाइरहनु पर्दैन थियो, अनि कति राम्रो हुन्थ्यो होला है।
2 बिघा थियो। ओहो, कस्तो दामी देख्थेछ त्यहाँ होइन?
बजारको एउटा टुक्रा त्यहाँ जान्थ्यो, तर अब आउँछ होला भन्ने आशा छ।
त्यो बहुभाषिक पाठशालामा अहिले पर्यटकहरू घुइँचो लाग्न थालेका छन् होइन?
अरू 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 कुनै घुइँचो लाग्छ नि, घुइँचो लाग्छ एकदम अत्यन्त। यो त मलेसिया कहाँ कहाँबाट मान्छेले फोन गरेर यो त विदेशमा जस्तो जापानबाट काम छ अरे एक ठाउँमा, यो नभए अरू ठाउँ छैन अरे यस्तो गोलो घर भनेर पनि भनेको सुन्दैछु म।
छैन।
त्यसो खालको भनेको
यदि त्यो बहुभाषिक पाठशाला 4मा गएको भए त त्यसले छुट्टै पहिचान दिने थियो होइन?
त्यसले छुट्टै पहिचान कायम गर्थ्यो।
विश्वमा होइन नेपाली भाषीहरूको एउटा आकर्षकको केन्द्र
हो हो, मेयर साहबले भन्दै हुन्थ्यो 102 कि 125 जनजातिहरूको चाहिँ पाठशाला हो नि त त्यो त सबैको हो नि त त्यो, जसले बनायो त्यो मात्रै होइन, सबैको हो।
त्यो पाठशाला हो। सबैको
तरानमा जति भाषी बसेका छौँ ती सबैको लागि हो भन्ने कुरा हो।
लागि है। एउटा मात्रै अन्तिममा मात्रै सकिहालेँ, अघि यौन दुर्व्यवहारको कुरा पनि आइराखेको छ होइन? श्रमदाताले चाहिँ यौन दुर्व्यवहार बालिकामाथि गर्यो भन्ने खालको यो यसलाई चाहिँ कसरी लिनुहुन्छ होइन?
होइन, यो चाहिँ
मेयर साहबले त प्रश्न भनिसक्नु भएको छ, श्रमदाताले नै गल्ती गरेका छ भने कानुनी कटघरामा उभिनु
यस्तो छ होइन, यसो श्रमदाताले गरे पनि, जनप्रतिनिधिले गरे पनि, आम नागरिकले गरे पनि, जसले गरे पनि त्यो निन्दनीय कुरा हो।
हो
त्यो कानुन त उसले दण्ड सजाय भोग्नुपर्ने कुरा हो। तर त्यो खोलामा जाली कसेको त लगभग 2-2.5 महिना भयो होला, यतिखेरसम्म चुपचाप बसेको छ, किन बस्यो?
भयो भयो। यो बिचमा किन मौन भयो?
अब अध्यक्षज्यूले सहेर कति सहनु पनि भन्दै हुनुहुन्थ्यो, के सहनु भएको नि त्यो त थाहा छैन मलाई होइन।
हो,
अब त्यो हिसाबले त्यसरी जनप्रतिनिधि भएर त्यस्तो कुराहरू चाहिँ त्यसरी गुपचुप राख्नु हुँदैन। त्यतिखेर तत्काल
जनप्रतिनिधि हो नि त उहाँ त होइन, त्यस्तो कुरालाई गुपचुप राख्यो भने त
होइन जनप्रतिनिधि आम नागरिक जसले थाहा पाउँछ त्यसले रिपोर्ट गर्ने हो नि। त्यो त जनप्रतिनिधि गइरहनु पर्छ भन्ने पनि छैन नि। पीडित मान्छेले चाहिँ पीडित भएकै हो भने त त्यो त गर्नु पऱ्यो नि।
अझ पदीय हिसाबले त उहाँ त जनप्रतिनिधि हुनुहुन्छ नि त, उहाँले त त्यस्तो कुरा लुकाउने होइन।
अनि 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 श्रमदानमा सबैजना श्रमै गर्न आउँछ भन्ने छैन नि। कोही भिजिटमा आएको छ, कोही फोटो खिच्न आएको छ, कोही भेट्न आएको छ, कोही कामै गर्न आएको छ, कोही के गर्न आएको छ नि त होइन।
हो छ,
मेयर साहबले भन्नु कसैले के गर्दैछ भनेर हेक्का राख्न सकिँदैन। हजारौँ मान्छे श्रमदाता छन् यहाँ, अहिले हजारौँ छन् मान्छे, उहाँहरूको मनभित्र त कसैले देखिँदैन।
हजुर देखिँदैन,
तर यदि सुनियो, थाहा पाइयो भने चाहिँ तत्काल त्यसलाई चाहिँ कारबाहीको दायरामा ल्याइहाल्नुपर्छ पर्थ्यो।
ल्याउनुपर्छ।
तर अहिलेसम्म नगरेर हिजै ताला तोड्दै गर्दाखेरि मात्रै त्यो कुरा निक्लिनु चाहिँ गलत छ होइन। त्यो त्यतिखेर नै पर्दाफास गर्नुपर्छ। त्यतिखेर जस्तै त्यो जाली बाँधेपछि त्यो अगाडिको ड्रेन बनाइयो, ड्रेन बनाइसकेपछि नानाथोक ड्रेन बन्यो, सेउती खोलाको पुल संरक्षण भयो, ठकुरी खोलाको संरक्षण भयो, हरेक भइसक्यो नि होइन, गरिसकेर अहिले लास्टमा हिजो ताला तोड्दै गर्दा त्यो कुराहरू निक्ल्यो।
हजुर। तर सुन्नमा आउँदाखेरि चाहिँ श्रमदाता होइनन्, स्वस्थ मनस्थिति भएको एकजना बुढो मान्छे हुनुहुन्थ्यो त्यहाँ कताको होइन भन्ने खालको कुरा पनि सुन्यो होइन। एकातिरबाट हेर्दाखेरि श्रमदातामाथि चाहिँ यो खालको एउटा लान्छना लाएर चाहिँ श्रमदानको यो अभियानलाई चाहिँ अलिकति तल दबाउन खोजिएको कि भन्ने खालको कुरा पनि कता कता सुनिन्छ।
होइन, त्यो निरुत्साहित गर्न होइन, निरुत्साहित गर्न खोजेको जस्तो यदि हुँदैन भन्ने चाहिँ हुँदैन है, किनभने हामी मान्छे हो, समाजबाट आएको मान्छे हो, त्यही समाजको मान्छे हो, श्रमदाता पनि जनप्रतिनिधि त्यही समाजको मान्छे हो, त्यही समाजबाट चाहिँ आएको सबै हो नि त हामी।
हो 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 हजुर,
त्यो अशुद्ध रहँदैन, तर गरेको गल्ती गरेको छ भने त्यो सजायको भागी हुनुपर्छ र त्यसको जोसुकै होस् है त्यो चाहिँ गर्नुपर्छ, किन नहोस् गर्नुपर्छ, त्यो हो क्या, भागीदार हुनुपर्छ भन्ने कुरा हो।
जोसुकै होस् त्यो धनबहादुर किन नहोस् सजायको भागीदार बन्नुपर्छ।
तर ढिलो किन भयो भन्ने कुरा चाहिँ प्रश्न रह्यो क्या।
हो, प्रश्न, मेन प्रश्न चाहिँ यो ढिलो किन भयो, यो चाहिँ हुनु हुँदैन थियो होइन त।
ढिलो भयो, अब अहिलेसम्म चाहिँ किन बसिरहेको, त्यो जाली कसले गर्दा भन्ने त डेढ दुई महिना अगाडि कुरा हो नि त, त्यो भन्नु चाहेँ।
हो हो,
हस् धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। हस्, 4 नम्बर वडाका वडाध्यक्षज्यू यति बेला हामीसँग यति बेला आउनुहुन्थ्यो दर्शक महानुभाव, उहाँसँग पनि थोरै कुराकानी यति बेला हामीले गऱ्यौँ भने पानी व्यापक पानी परिराखेको छ होइन।
आइपुग्यो, पुर्न चाहिँ पुरियो, पानीले साथ दिएन। अब हामीलाई
हामीले ल्याएका छाताहरूले आफ्नो आङलाई जिउलाई मजबुतसँगले न्यानो त राखिराखेका छौँ होइन।
आज धेरै काम हुन्छ भनेर पानीले बिमती राखिहाल्यो नि,
नभएको हाम्रो दाजु जस्तो होइन, दाजु जस्तो छातै चाहिँदैन होला।
बिमती राखिहाल्यो नि पानीले।
अगाडिको अनुहार मात्रै नभिज्न पाए हुन्छ होला, टोपीले त त्यही भन्छ। श्रमदातालाई घाम पानीले छेक्दैन, भिरपाखाले रोक्दैन।
उता पनि पुर्दियो, उता पनि पुर्दियो, यता पनि पुर्दियो।
हो, पक्कै पनि हो। ल,
आन्टी आन्टी आन्टी।
घाम पानीले छेक्दैन।